एउटा राम्रो काम गर्यो भने I love you को दर्जा दिन्छौँ। हामी कमजोर होइन, फेरि हामीले चाह्यौँ भने जे पनि गर्छौँ। एक थोपा रगत हुन्जेल हामी ब्रिटिसलाई चाहिँ लखट्ने नेपाली जनता छोड्छौँ र हामी त अन्तर्राष्ट्रिय स्तरमा हामीलाई हेर्ने नजर नराम्रो नहोस् है। ए वीर गोर्खालीहरू यस्तो मन्त्री प्रधानमन्त्री धपाए अरे, राष्ट्रपति हराए अरे भन्नुभन्दा वाउ नेपालीहरू त कति छन् बहादुर हुन् है नेपाली भनेर संज्ञा पाउनलाई हामी चुप भएकै यसको चाहिँ दुरुपयोग नगर्नुहोस्। 3-3 महिनामा फेरबदल सरकार भएर एउटाले राम्रो काम गर्न लाग्यो, अर्काले आएर भत्काउने, अर्को राम्रो काम गर्न आउँछ अर्कोले। हामीलाई त 5 वर्षीय सरकार चाहियो, हामीलाई त स्थायी सरकार चाहियो। यो सरकार टिकोस् ठिक छ, तर भ्रष्टहरूलाई समातेर लिएर आएको सरकार। परिवार धेरै राम्रो काम गरेर आउनुभएछ। भैँसीको मासु पनि निर्यात गर्न पाइने भयो। एउटा न एउटा चिज त पहिला गलैँचाहरू पस्मिनाहरू कति कति कारखानाबाट निर्यात गरिन्थ्यो, अब आएर भैँसीको मासु निर्यात गरौँला, ठिक छ, जे भए नि निर्यात गर्ने हो, देशलाई पैसा आउँछ भने हामी निर्यात गर्न तयार छौँ।
होइन, फेरि I love you भन्ने हो कि एकचोटि ओलीबालाई?
I love you भन्ने बेला पनि हस्, धन्यवाद।
स्वागत छ हजुरलाई, आराम हुन्छ।
हजुर ठिक छ।
रवि लामिछानेलाई अदालतमा मुद्दा पुर्याइयो भन्ने कुरा आयो, भर्खरै मात्र।
अब छानबिन गर्नलाई त पुर्याउनै पर्यो, ठिक हो। अब हाम्रो सामान्य अदालतले निष्पक्ष तरिकाले छानबिन गरेर यदि प्रमाणित भएन भने उहाँलाई फूलमालासहित स्वागत गरिन्छ। प्रमाणित भएदेखि प्रमाणित भएर जेल कोत्नुपर्छ, किनभने नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि छैन।
होइन, उहाँलाई चाहिँ नि भित्रै घुसाउने गरी तानाबाना बुनेर मुद्दा लग्यो भन्ने कुरा आएछ, के छ यसमा, के भन्नुहोस्?
हजुर, कसैले तानाबाना बनाएर बुन्ने हो र त्यो तानाबाना चुडाल्न सक्ने क्षमता पनि छ नि फेरि हामीसँग त। हामीले त त्यो तानाबाना छिनाल्न मात्र नखोजेको, किनभने हामीले अदालत, सामान्य त अदालतलाई उ गर्नु, सहयोग गर्नुपर्छ, कानुनभन्दा माथि कोही छैन भनेर मात्रै हामी एकदम सुमधुर तरिकाले गएका हौँ। हामी कमजोर भएका होइनौँ नि त। जो पनि सक्छ आक्रमण हुन, हामीले सिकेकै उहाँहरूबाट हो नि। उहाँहरूले मुर्दाबाद र जिन्दाबाद, फलानुलाई फाँसी दिए, ले खुकुरीले फलानुलाई छक्काइदिए भन्ने त्यो भाषण हामी सुन्दै सुन्दै आएका हामी नेपाली हो। हामीले नगरेको मात्रै हो, किनभने हामी संयमित भएको, हामी सोझो होइन। हामी सोझो भएर यिनीहरू कायर भन्ने नसोच्दा हुन्छ, हामी नि संयमित भएको हो मात्रै हो।
हजुर, अब चाहिँ नि उहाँलाई सहकारी ठगी भनेर पक्राउ गर्यो, फेरि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण के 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 भन्दै दुई चारवटा मुद्दा हालियो, के हो त्यो अवस्था अहिले?
त्यो त होइन, सबै कुराको छानबिन हुनुपर्छ, किनभने कानुनभन्दा माथि कोही पनि छैन। कुनै पनि नेपाली जनताको पैसा लुट्ने अधिकार कसैलाई छैन। यदि हो भनेदेखि उहाँलाई 10 वर्ष जेल हाल्दा, म त पहिलेदेखि यही भन्छु, यदि गल्ती नगरिकन प्रतिशोध साट्नको लागि गरिएको रहेछ भने जसले यो गरेको छ त्यो मान्छेलाई फेरि हामी छोड्दैनौँ। यो कुरा पनि सम्बन्धित निकायले बुझ्दा हुन्छ।
तर उहाँले भन्नुभएको छ मैले एक सुका पैसा कसैको खाएको छुइनँ, खायो भने म भोलिबाट राजीनामा चाहिँ राजनीतिमा आउँदिनँ भनेर भन्नुभएको छ नि त।
उहाँले त च्यालेन्जै गर्नुभएको थियो नि, कि गगनजीले राजनीति छोड्नु पर्यो कि म राजनीति छोड्छु, मलाई पुष्टि गरेर देखाऊ म राजनीति छोड्छु। यदि पुष्टि भयो भने राजनीति छोड्नुपर्छ, किनभने मर्दको छोराले बोलेपछि नि बोली फेर्न मिल्दैन। मेरो चाहिँ सिद्धान्त हुन्छ, नामर्दले जे गर्दा नि हुन्छ।
तर रविलाई लिएर विभिन्न टिका टिप्पणीहरू भइरहेको छ, राज्य सत्ता नै लागेर उहाँको राजनीति सिद्ध्याउन खोजियो भन्ने कुराहरू आएको छ। भित्री मनुले के भन्छ त तपाईँको नजिकको मान्छे पनि षड्यन्त्र नै गरियो कि?
नजिकको भन्दा पनि देशको मायाले मात्रै हो। म कुनै पनि अन्यायमा परेको व्यक्तिको लागि म आवाज उठाउँछु, चाहे रवि होस् चाहे जोसुकै होस्। म रविको मात्रै म कुनै पनि होइन, म सदस्यता पनि मैले लिएको छैन, म रासोपाको हुँदा नि होइन, म देशको लागि आवाज उठाउने व्यक्ति हो। त्यसैले गर्दा के भने कुनै पनि प्रतिशोध कसैले पनि नसाट। यदि रविलाई फसाएर ए यसले हाम्रो तहस नहस बनाउँछ, यो भइभरको प्रमाण यसले गृहमन्त्री हुँदा लगिसक्यो, भोलि हाम्रो पतन हुन्छ भनेर यो प्रतिशोध साट्न आँटेको र मलाई कसैले जेल हालेको थियो यसलाई जेल हाल्छु भनेर तथा नाम लेखिएको छ भने चाहिँ अब हामी चाहिँ छोड्दैनौँ। यो कुरा चाहिँ सबैले बुझ्दा हुन्छ।
होइन, हिजो प्रधानमन्त्रीज्यूले आफ्नो सरकारमा हुँदा कुनै पनि आधार प्रमाण छैन, रवि लामिछाने निर्दोष छन् भनेर क्लिन चिट दिनुहुन्छ।
हजुर,
अहिले फेरि आफ्नो सरकारबाट बाहिर भइसकेपछि चाहिँ नि सरकारी छ यस्तो देश चलाउन सजिलो छैन भनेर पनि भन्नुहुन्छ। प्रधानमन्त्री दोहोरो कुरा आएन।
भन्नलाई र बोल्नलाई त पैसा लाग्दैन अहिले, जसले जे बोल्दा नि भएको छ, चाहे प्रधानमन्त्री होस् चाहे जनता होस्, यहाँ बोल्नलाई पैसा नलाग्ने गणतन्त्रको यति दुरुपयोग भयो नि। यही गणतन्त्र लोकतन्त्र लिएर आउनलाई हामी बोल्नलाई भनेर जे पनि ल्याउँछौँ। अहिले बोलेकै आधारमा हरेकलाई जेल कोत्ने पनि छ, आफै चाहिँ जे बोल्न पनि पाइन्छ, अर्काले अलिकति आफ्नो विरुद्ध आवाज उठाएको त्यसलाई लगेर जेल हाल्ने कहाँको शासन यो? राणा शासन कि यो कहाँको शासन यो? गणतन्त्र हो, बोल्ने अधिकार सबैले पाउनुपर्छ, चाहे प्रधानमन्त्री होस् चाहे जनता होस् चाहे निम्न वर्ग होस्, बोल्नलाई कसैले छेक्न पाइँदैन।
होइन, अन्याय र अत्याचारको विरुद्धमा बोल्ने मान्छे हो तपाईँ, होइन?
हजुर,
रवि चाहिँ नि साँच्चीकै निर्दोष हुनुहुन्छ? तपाईँलाई के लाग्छ? अब मुद्दा अदालतमा त गएको छ
अब यो त अदालतले हेर्ने कुरा हो।
हो।
हामीले सरसर्ती हेर्दा मैले अघि नै भनिसकेँ, नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि छैन, चाहे जोसुकै होस्, चाहे प्रधानमन्त्री होस् या चाहे रवि लामिछाने होस्, हामी नेपाली जनता पैसा खानेलाई जेल हाल्नुपर्छ भन्ने मान्यता लिएर हिँड्ने हो। यदि पुष्टि अदालतबाट भयो भने रविलाई 10 वर्ष जेल हाल, नेपाली जनतालाई ठग्नेलाई हाल्नै पर्छ। यदि होइन रहेछ भने प्रतिशोध साट्नलाई मात्र रविलाई राखेको रहेछ भने हामी प्रतिशोध साट्नेलाई चाहिँ बाँकी राख्दैनौँ। यो कुरा चाहिँ बुद्धा हुन्छ।
होइन, तर 87 अर्ब खानेहरू यहाँ चाहिँ ठुला माछाहरू बुरुक बुरुक उफ्रेर समुद्रमा पौडी खेलिरहेछन्, पैसा माथि सुतिरहेछन्, तर 2-4 करोड 2-4 लाख खानेहरूको
यो कस्तो हुन्छ भने जसको हातमा डाडु पन्याउँछ नि, त्यो डाडु पन्याउ हुनेले आफूलाई छोपिहाल्छ। मासुको मासु आफ्नो मन परेका मान्छेलाई हाल्छन्, छाला र हड्डी हाल्छन् नि, त्यस्तै हो। यो त छोप्नु पर्ने छ, आफ्नो सत्तामा भएको मान्छेलाई जेल हाल्नु भने भोलि आफू गुल्टिनु पर्ने स्थिति हुन्छ। जसरी रविले जुन यो के अरे भ्रष्ट गर्नेहरूलाई समाउँछु भन्दा रातारात कसरी सरकार ढल्यो, यस्तै हुन्छ भनेर हाम्रो नै सरकार ढल्छ भनेर उहाँहरूले त त्यो ठग, बलात्कारी, भ्रष्टाचारी र नेपालीको छोरा बेच्नेहरूलाई त हाल्न सक्नै हुन्न नि। जब रवि जस्तो 2 वर्षमा आएको चिचिलो लाने मठेर उहाँले ठुलो गर्नु भएको छ, काम गर्नु भएको छ भन्ने यो हामीले हेरेको छैनौँ। अन्तर्राष्ट्रिय स्तरबाट पनि यहाँ निगरानी भइरहेछ र त्यसैले गर्दा सम्हालिनुहोस्, अझै सम्हालिने बेला छ। म त उहाँहरूलाई खबरदारी पनि गर्छु।
होइन, तर भारतीय रहका चाहिँ मान्छेहरूले, एजेन्टहरूले नेपालको सरकार 10 देखि 15 दिनमा ढल्दैछ भन्ने कुराहरू पनि आयो। अब रविलाई थुन्ने बेला रविको कारण सरकार ढल्ने हो त त्यसो भने?
अब मलाई चाहिँ अचम्म लाग्यो, हाम्रो देशको अर्थतन्त्र या हाम्रो देशको मन्त्री ढल्ने र प्रधानमन्त्री ढल्ने सबभन्दा पहिला छिमेकी राष्ट्रलाई थाहा हुँदो रहेछ। हाम्रो देशमा थाहा नभएको कुरा अन्तबाट आउँछ भनेपछि यो सरकार कहाँबाट चला छ र चलिरहेको छ, यो कुरा देख्दा चाहिँ अचम्म लाग्यो। मैले पनि यो समाचार हेरेँ र उहाँले 10-15 दिनको टाइम दिनुभएको छ, हेर्दै जाउँ न त हाम्रो सरकार कहाँबाट चलेको रहेछ भने अनि पुष्टि हुन्छ।
होइन, उहाँले ठोकाइदिनु भएको छ 15-20 दिनदेखि एक महिनाभित्र सरकार ढलेन भने लेखेर राख्नुहोस्, नोट गरेर राख्नुहोस् भन्नुभएको छ। ताला चाबी अर्कैतिर छ भन्छन्, साँच्चीकै हो रहेछ, पुष्टि भयो?
अब उहाँको कुरा सुन्दा त ताला चाबी नै अन्त अरूले नै चलाएको रहेछ, खालि ढोका खोलेर भित्र छिर्ने मात्रै यहाँको काम रहेछ। र हामी जनता चाहिँ अर्काको ढोका खुलेको ठाउँमा हामी रजाइँ गरिरहेको मात्रै रहेछौँ, हाम्रो देश हामीले चलाउन पाएको रहेछ भन्ने कुरा चाहिँ पुष्टि भयो।
तर होइन, तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ यो चाहिँ नि सरकार 83 साल 84 सालसम्मै जान्छ, 84 सालको चुनाव पनि गराउँछ यही सरकारले भन्नुभएको छ उहाँले।
अब सरकार त यहाँ जनताले चाह्यो भने सरकार त आजको भोलि पनि चेन्ज हुन सक्छ, तर जनता संयमित भएर हो, यो कमजोर भएर चाहिँ उहाँहरूले नठान्दा हुन्छ। र अर्को कुरा ठिक छ, 84सम्म हामीलाई त जति लङ लास्टिङ सरकार गयो त्यति राम्रो नि। 3-3 महिनामा फेरबदल सरकार भएर एउटाले राम्रो काम गर्न लाग्यो, अर्काले आएर भत्काउने, अर्को राम्रो काम गर्न आउँछ अर्कोले। हामीलाई त 5 वर्षीय सरकार चाहियो, हामीलाई त स्थायी सरकार चाहियो। यो सरकार टिकोस् ठिक छ, तर भ्रष्टहरूलाई समातेर लिएर सरकार र कसैलाई काखा कसैलाई पाखा गर्ने होइन, प्रतिशोध साट्ने होइन, भ्रष्टहरूलाई एक एकलाई जुन त्यत्रो सहकारी लुट्नेहरू चाहिँ खुल्लै यहाँ हिँडिरहेछन्, सहकारी लुटे रविले मात्रै हो त, रविलाई मात्र मुद्दा किन? हाम्रो क्वेसन यही छ सरकारसँग, अरूलाई चाहिँ मुद्दा नलाग्ने रविलाई मात्र मुद्दा किन लाग्यो?
भनेपछि सरकार ढल्छ भन्छन्, दुनियाँ कुरा आएको छ, जनताहरू निराश भएको छन्, के भन्नुहुन्छ सारा नेपाली जनताहरूलाई अब?
सरकार ढल्दैमा जनता निराश त भए देखेको छैन मैले त, जनताहरू झन् खुसी भए जस्तो म त लाग्छ। सरकार ढलेर जनताहरू निराश होलान् र होलान्, दुई चारवटा भरौटेहरू झोलेहरू निराश भएका होलान्, अरू सबै त खुसी भएका छन्। युवाले देश हाँक्नु पर्यो क्या, सधैँ बुढाखाडाले मात्रै देश हाँच्ने, 58 र 60 वर्षको जागिर खानाले चाहिँ पाउने, अनि नेताहरू चाहिँ 80 वर्षसम्म रियाल चलाउँदै यसो गर्दै उसो गर्दै उनीहरूले चाहिँ सरकार जानु पर्ने, यो कुर्सी उनीहरूको ससुरालबाट लिएर आएको हो र उनीहरूले मात्रै देश हाँक्नुपर्छ भने यो देश भने युवाले चलाउनुपर्छ। युवा भने जोस जाँगर र आँट भएको हुन्छन् र देश चल्छ, अनि देशले अलिकति सुमार्गतिर लाग्छ। सधैँ यिनीहरूले लुट्ने, यिनीहरूले भ्रष्टाचार गर्ने, यिनीहरूको मात्रै सरकार हो, यिनीहरूको मात्रै देश हो, यिनीहरूको बाउको पेवा हो, अरू आयो कि अरूलाई निमट्ने फालिदिने, यो कहाँको शासन हो?
होइन, तर आउन त सबैजना आउनु भएको छ होइन, ठुला माछाहरू बचाएर साना माछाहरू समात्ने, त्यसपछि नाटक गर्ने भन्छ सरकारले।
हजुर, ठुला माछा भने मैले त ठुलो माछै देखाएको छैन, कसले कसरी ठुलो माछा भयो? सानो माछा भनेर जो देशको लागि गर्न आउँछ त्यो चाहिँ सानो, जो भ्रष्ट गर्छ उनीहरू चाहिँ ठुलो हुन्छ। म त ठुलो नै देख्दिनँ, कसले बनाएको ठुलो? हामीले भोट नदेखि तलको कुवाको भ्याउ त कुवामा ग्वाप ग्वा ग्वा गरेर कराउनु पर्छ। अहिले हाम्रै भोट लिएर हामीलाई नै फुर्ती देखाउने, यो चाहिँ असही भयो। नेपाली जनताले न्याय पाउनु पर्यो, जनताको पैसा सुलभ तरिकाले वितरण हुनु पर्यो। सहकारी पीडित सधैँ रोएर बस्नु परेको छ, बिचरा मकै पोलेर दुई चार पैसा राखेको पैसा नपाएर सधैँ रोएर कोही दिन दहाडे पेट्रोल खनाएर आत्मदाह गर्न थालिरहेछन्, कोही झुन्डेर मर्न थालिरहेछन्। यस्तो अवस्था छ। पैसा सहज गराइदियो, रविलाई 15 वर्ष 20 वर्ष जेल हाल्यो, तर सहकारी पीडितको पैसा सहज गराइदियो, त्यति हिम्मत छ भने, नत्र के को नाटक गरेर रविलाई छुनेर पैसा आछ र?
तर ठुला ठुला चाहिँ माछाहरू अघि भने मैले धेरै खानेहरू 87 अरब खानेहरू चाहिँ नि सत्ताकै चास्नी वरिपरि घुमिराख्ने रविहरू जस्ता हामी जस्ता तपाईँ हामी जस्ता चाहिँ जेल बस्नुपर्ने सम्भावना
हजुर हजुर, अब बोलेकै आधारमा त जेल लाने भइसक्यो। सरकार विरुद्ध बोल्नै नहुने भयो। यो गणतन्त्र हो कि लोकतन्त्र हो मैले केही बुझेको छैन। यो के तन्त्र हो? उहाँहरूको तन्त्र होला यो नेपाली जनताको तन्त्र भएन। बोल्न पाउने अधिकार सबैले हुन्छ। ठुलो ठुलो मान्छेहरूले बोल्दा चाहिँ केही नहुने। हामीले देशको लागि आवाज उठाउँदा हामी समाएर लगेर जेलमा कोचिन्छ भने यो सरकारको विरोध गर्छौँ हामी। र देश र जनताभन्दा ठुलो कोही छैन। जनताले चाह्यो भने 2 दिनमा तपाईँहरूलाई यहाँबाट लखेट्न, किनभने उदाहरणको लागि बङ्गलादेशमा पनि देख्नु भएको छ, सिरियामा पनि देख्नु भएको छ। यस्तो स्थिति नआउला भन्नु छैन। त्यसैले सम्हालिनुहोस्, अझै टाइम छ सम्हालिने। 84 आउन अझ 4 वर्ष बाँकी छ, त्यसैले धेरै सम्हालिनुहोस्।
होइन। तर 84हरू आउँदै गर्दाखेरि यति बेला नेकपा एमाले जो चाहिँ सरकार चलाइरहेको छ दुईवटा दलहरू, उहाँहरूको शक्ति क्षयीकरण हुँदैछ, शक्ति घट्दै गएको हो कि के हो भन्ने पनि छ।
हजुर,
उपचुनावमा तेस्रो चाहिँ दलको रूपमा खुम्चिएको छ।
शक्ति बढ्या हो कि घटेको होस् त, अस्ति फलोवर्स घटाउने र बढाउने क्रममा नै हेर्नुभयो होला कसरी 75,000 एकैचोटि स्वाट्ट घटेका थिए। जनताहरू हो, जनताहरूलाई न्याय भएन भने नि जनताहरूले छोड्दैनन्। त्यसैले गर्दा सबभन्दा सर्वश्रेष्ठ भगवान हो हामी जनता भने, उहाँहरूले त्यो बुझ्न जरुरी छ। हामीलाई पुज्यो भने, हामीलाई पूजा गर्यो भने मात्रै उहाँहरू भगवान भएर बस्न पाउनुहुन्छ। भगवान त हामी हो, उहाँहरूलाई त हामीले दान दिएको, दान हामीले साप नलाइकन उहाँहरू पुग्नु भएको छ। त्यसैले हामीलाई पुज्न सिक्नुहोस्। हामीलाई पुज्नु भएन भने तपाईँहरूको सत्यानाश हुन्छ।
होइन, नेकपा एमाले गरेका राम्रा कामहरू तपाईँले प्रशंसा गर्नु भएन, खालि ब्याकबाइटिङ गर्नुभयो, त्यही भएर शक्ति क्षयीकरण गर्नुभयो भन्छ नि।
एकदमै गलत। राम्रोलाई राम्रो भनिदिन्छ, राम्रो काम गर्नेलाई जहिले पनि ताली बजाउँछ र साथ सपोर्ट दिन्छु। नराम्रो कामको हजुर राम्रो कामको त तारिफ गरिरहेछ नि, हरेक राम्रो काम गर्नुहोस् न।
होइन, ओलीबाको किन तारिफ गर्नुहुन्न तपाईँ? उहाँले राम्रो काम गर्नु भएको छ त।
हामी हाई हाईमा हाई हाई, तपाईँ राम्रो भ्रष्टहरू अरू समातेर लिएर आउनुहोस् त, हामी सधैँ जिन्दाबादको नारा लाउँछौँ। अस्ति देख्नु भएन टुँडी खेलमा महानगरपालिकाको त्यत्रो ऊ हुँदा जन्मोत्सव मनाउँदा बालेनजीको क्रेज देख्नुभयो, wow Balen, hi Balen, hi Balen भनेर करोडौँ जनता समावेश भयो। त्यही कार्यक्रममा हाम्रो मन्त्रीहरू प्रधानमन्त्रीहरू जानुहोस् त मुर्दाबादको संज्ञा कति लाउँछ देख्नु होला। रङ्गशालामा जुन प्रधानमन्त्री जाँदा कस्ता कस्ता अपाच्य शब्दहरू आए। त्यसैले गर्दा राम्रो कामको त सपोर्ट गर्दा रहेछौँ नि त हामी नेपाली जनताले। बालेनजीले राम्रो काम गर्नुभएको थियो, हाई बालेन हाई बालेन। उपमेयरलाई पनि हेर्नु, सुनिता डङ्गोललाई, उहाँ पनि त एमालेबाट हुनुहुन्छ त, तर उहाँको किन त मुर्दाबाद सुनिता डङ्गोल भनेर आजसम्म सुन्नु भएको छ? राम्रो काम गर्यो भने एमाले होस्, काङ्ग्रेस होस्, राप्रा होस्, माओवादी होस्, हामीलाई कुनै मतलब छैन। हामीलाई देशलाई जसले राम्रो गर्छ त्यसकै जिन्दाबाद गर्छौँ हामी।
होइन, तर नेकपा एमाले गरेका राम्रा कामहरूको यहाँ चाहिँ प्रशंसा भएन, खालि ब्याकबाइटिङ हो, ब्याकबाइटिङ हो। त्यही कारणले हामी तेस्रो दलमा अहिले खुम्चिनु पर्यो उपचुनावमा भनेर भन्नुभएको छ।
हो, राम्रो काम गर्नु पर्यो, किनभने जनताभन्दा ठुलो कोही छैन। जनता नै सर्वेसर्वा हो। जनतालाई बुझ्नुहोस्, जनता भनेकै देश हो। देशलाई राम्रो काम गर्यो भने जनता खुसी हुन्छन्। हामी यति सज्जन, यति सोझो छौँ नि, हामी एकदमै देशको लागि भनेर हामी जे गर्दा पनि सहिदिरहेछौँ। यसलाई कमजोर नठान्नुहोस्। हामी कमजोर होइन, हामी संयमित भएको, देशभन्दा ठुलो कोही छैन।
होइन, तर ओलीबाको प्रशंसा गर्नुहुन्न तपाईँ?
हजुर, राम्रो काम गर्नुभएको थियो ओलीबाले, हामीले कति प्रशंसा गरेर आएकै, ओली बा ओली बा भनेर हामी बाको संज्ञा दिन्थ्यौँ।
ओलीबाको प्रशंसा गर्नुहुन्न सब?
अब अहिले आएर हामीले बाको संज्ञा दियौँ, किनभने नि उहाँले अहिले रविजीलाई समात्ने, बालेनजीसँग झगडा गर्न खोज्ने, राम्रो कामको जुन कुलमानजीको यस्ता यस्ता कुराले लेख्दा त हामी रुष्ट भएका हौँ, तर हामीलाई फकाउन धेरै बेर लाग्दैन। हामीलाई राम्रो काम गरिदिनुहोस्, हामी फकिन्छौँ। हामी नेपाली यति सोझो छौँ नि, एउटा राम्रो काम गर्यो भने हामी 50वटा नराम्रो काम नि बिर्सिदिन्छौँ।
होइन, उहाँले भन्नुभएको छ म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, कसैलाई गर्न पनि दिन्न भन्नुभएको छ।
एकदम राम्रो कुरा, भ्रष्ट नगर्नु, एकदम यो नारा मात्रैमा सीमित राख्नु भएन, यो चाहिँ कार्यान्वयन हुनु पर्यो।
सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
नखानुहोस्, घुस खानु पनि अपराध हो र घुस दिने पनि अपराधी हो। यदि घुस खाए पनि हामी छोड्छौँ र जसरी अहिले रवि लामिछानेलाई जसरी राखेको छ हामी पनि त्यसै गरी अगाडि बढ्छौँ। जनताभन्दा ठुलो, अघि मैले बारम्बार भन्छु, जनताभन्दा ठुलो कोही पनि छैन। त्यसैले गर्दा तपाईँहरू सम्हालिनुहोस्।
होइन, हिजो ओलीबा I love you भन्नेहरू आज कहाँ गयो त? आज ठ्याक्कै भन्नुहोस् त।
राम्रो काम गरेपछि ओलीबा I love you भन्छन्, अहिले बालेनजी I love you भन्नेको लहर चल्यो। किनभने हामीले हाम्रोलाई होइन राम्रोलाई साथ दिँदैछौँ नि त। केपी बा I love you I love you भन्ने ज्यान पनि यही हो। आज आएर बालेनजी I love you भन्ने दिन आयो, किनभने हामीलाई हाम्रो चाहिए होइन राम्रो चाहिएको। हामीलाई आफ्नो कोही पनि चाहिँदैन। देशको लागि जसले राम्रो गर्छ त्यसैलाई I love you भन्छौँ हामी।
होइन, त्यो दैचिउरे भएन र हिजो कहिले बालेन भन्ने, कहिले ओली भन्ने, कहिले रवि भन्ने।
राम्रो कामको मूल्याङ्कन भन्छन्, दैचिउरे होइन। राम्रो काम चाहिएको हामीलाई, हामीलाई मान्छे चाहिएको होइन, मान्छेलाई I love you भनेको होइन, राम्रो कामलाई I love you भनेको। केपी बालाई I love you भनेको होइन, केपी बाको कामलाई I love you भनेको, बालेनजीलाई I love you भनेको होइन, बालेनजीको कामलाई I love you भनेको। बालेनलाई I love you भन्ने त उसको श्रीमती छँदैछन् नि, हामीले भन्नुपर्छ र?
होइन, हिजो तपाईँले चाहिँ ओली I love you त भन्नुभएको छ त, आज किन मुर्दाबादको नारा लाग्छ?
एकदम न केपी बा I love you भने होइन, केपी बाको कामलाई I love you भनेको हो। केपी बा I love you भन्ने नै होइन, हामी मान्छेलाई I love you गर्ने होइन, हाम्रो राम्रो काम।
होइन, हिजो I love you ओलीबा भन्ने अनि आज चाहिँ फेरि मुर्दाबाद भन्ने, यो त मिलेन होला नि त।
मुर्दाबाद होइन, राम्रो काम गर्नुहोस् न। अहिले पनि I love you को संज्ञा पाइन्छ नि। राम्रो काम, देशको लागि काम गर्नु पर्यो, देशका जनताहरूले एकदम सुख सुविधा पाउनु पर्यो, अन्त I love you त बर्सात भइहाल्छ नि।
होइन, चाइनाबाट रेल लिएर आउँदै हुनुहुन्छ ओलीबाले।
रेल त आजभन्दा 4 वर्ष अगाडि नै यहाँ रेल कुदिसकेको छ नि। यहाँ बेसकन बाढी आयो भने त के भएर हाम्रो बच्चा पालामा, हामी बच्चा बेलामा डुङ्गा बनाउँथ्यौँ नि, त्यही रेल त जति पनि चल्छ नि। हेर्दै जानु नि, स्कुलको वरिपरि हेर्नु त कति चल्छ चल्छ रेल।
होइन, ओलीबाले भन्नुभएको छ पोखराबाट कुस्मा स्टेसन के भनेर भन्नुभएको, सुन्नु भएको छैन उहाँको भाषण?
भन्नलाई मैले अघि नै भने, भन्नलाई पैसा लाग्दैन। रेल कुदिरहेछ, जनकपुरमा कुदिरहेछ, इन्डियामा कुद्छ, चाइनामा कुद्छ, अमेरिकामा कुद्छ, हरेक ठाउँ रेल कुदिरहेछ। नेपालमा कुद्ने कुरामा कुदिरहन्छ।
होइन, चाइनामा चाहिँ नि बिआरआई सम्झौता गरेर आइसक्नुभयो उहाँले रेल ल्याउनलाई।
अब चाइनामा के के सम्झौता भयो त थाहा छैन। मैले भैँसीको मासु चाहिँ आयात गर्ने भन्ने सम्झौता चाहिँ सुनेको थिएँ, अब त्यो चाहिँ के हुन्छ अब थाहा छैन।
होइन, निर्यात गर्ने भैँसीको मासु।
त्यही त उहाँ पुर्याउने, अब हामीले आयात गर्ने होइन कि निर्यात, भैँसीको मासु चाहिँ हामीले यहाँबाट दिने भयो।
होइन, प्रचण्डले ल्याएको मुर्राको चाहिँ मासु उता दिने हो कि क्या हो?
प्रचण्डजीले भारतमा गएर मुर्रा लिएर आउनुभयो, यहाँ प्रजनन क्रिया भएर भैँसी धेरै उत्पादन हुने भयो, ठुल्ठुला भैँसी आउने भयो, त्यसपछि निर्यात हुने भयो। वाउ वाउ, हामी त के भने त भैँसी व्यापारी। वाउ,
रेल सँगसँगै भैँसी व्यापारी हुने भयो।
रेलमा हालेर भैँसीको मासु पठाइदिने भयो। हामी त कति ठुलो मान्छे भएछौँ, रेलमा चढेर भैँसी जाने भयो, मान्छे चढ्नु त कता कता
सकारात्मक लिनुहुन्छ कि नकारात्मक लिनुहुन्छ यसलाई?
होइन। राम्रो कामको त राम्रै भन्नु पर्यो। अब भैँसी रेल चढ्ने भयो, मान्छे चढ्ने भने सपनामा नेपालमा।
ओहो हो, ओलीबाले के भन्नुहुन्छ यो विषयलाई लिएर?
ओलीबा धेरै राम्रो काम गरेर आउनुभएछ, भैँसीको मासु पनि निर्यात गर्न पाइने भयो। एउटा न एउटा चिज त पहिला गलैँचाहरू पस्मिनाहरू कति कति कारखानाबाट निर्यात गरिन्थ्यो, अब आएर भैँसीको मासु निर्यात गरौँला, ठिक छ, जे भए नि निर्यात गर्ने हो, देशलाई पैसा आउँछ भने हामी निर्यात गर्न तयार छौँ।
होइन, फेरि I love you भन्ने हो कि एकचोटि ओलीबालाई?
I love you भन्ने बेला पनि आउला, कुनै दिन राम्रो काम गर्नुभयो भने I love you नि भन्नुपर्छ। जहिले पनि विरोध होइन, हामीले विरोध केपी बालाई गरेको होइन, केपी बाको काम चित्त नबुझेर गरेको। केपी बा I love you भन्नलाई उहाँले राम्रो काम गर्नुभयो भने केपी बा I love you भन्न कुनै बेर पनि लाग्दैन, किनभने हामी यति सज्जन छौँ नि, हामी जे भने पनि पत्याइदिन्छौँ, तर हामी कमजोर भएर चाहिँ होइन।
होइन, उहाँले संविधान दिवसको दिन दरबार मार्गमा उहाँले जनजागरण सभा गरेर फोहोर गर्नुभयो भन्ने कुराहरू आयो।
हजुर
अहिले बालेन शाहले टुँडिखेलबाटै फेरि महानगर दिवसकै दिन काउन्टर हान्नुभयो, कन्सर्ट गरेर दुवैजनाले कन्सर्ट गर्नुभयो।
हजुर,
यसलाई कसरी लिनु भएको छ? रमाइलो लाग्यो त जनतालाई त।
होइन रमाइलो नि। हेर्नुहोस् न, हजारौँ लाखौँ मान्छे उपस्थित भएको थिए, जय बालेन जय बालेन, हाई बालेन हाई बालेन भनेर भन्ने उहाँले त फोहोरको उ गर्नलाई एकदम नै उहाँले त जुन गर्नुभयो त्यसको लागि त राम्रो हो नि। देशमा सफा सुग्घर हराभरा होस् न हाम्रो देश, जसले जोसुकै पार्टीले जे काम गरे पनि तर देशलाई फोहोर गर्न पाइँदैन भनेर मात्रै हो नि त।
होइन, बालेन शाहको क्रेज देखेर, उहाँको समर्थकहरू देखेर ओलीबा पनि चकित पर्नुभयो भन्ने समाचार छ बजारमा।
त्यो त अब चकित त जसले राम्रो काम गर्दा रहेछन् जनताहरू त्यतैपट्टि लाग्दो रहेछन् भन्ने उहाँलाई पाठ भयो जस्तो लाग्यो मलाई चाहिँ। उहाँकै पालोमा पनि हामी त्यति नै लाखौँ जनता गएर केपी बा I love you भनेर हात हल्लाउने ज्यान यही हो। त्यसैले गर्दा नि राम्रो कामको अहिले बालेनजी I love you भनेर हात हल्लाउन हिँड्यो नि, किनभने जनता, हामी नेपाली जनता भनेको राम्रो कामको मूल्याङ्कन गर्ने जनता हो। हामीलाई केही चाहिँदैन, हामीलाई देशलाई राम्रो, देशलाई लुटपाट नगर, भ्रष्टाचार नगर, देशमा राम्रो काम गर, हामी सबैलाई I love you भन्छौँ।
होइन, महानगर दिवसको दिन, 30औं महानगरको दिवसको दिन प्रधानमन्त्रीलाई बोलाउनु छोडेर, राष्ट्रपतिलाई बोलाउनु छोडेर उता रहेको उपराष्ट्रपतिज्यूलाई बोलाएर उहाँले शक्ति देखाउनु भयो बालेन शाहले, उहाँहरूलाई चाहिँ नि बन्देज गर्नुभयो बालेन शाहले, राष्ट्र प्रमुखहरूलाई बाइपास गर्नुभयो, उहाँहरूले हेप्नु भयो हो।
हजुर बन्देज होइन, बन्देज भने बाइपास त अब को कति हुँदै जान्छ यो त समयले बताउँछ। अहिले नै प्रत्यक्ष निर्वाचन गर्ने हो भने उहाँहरू कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ नि। हामी नेपाली जनता त्यति रुष्ट भइसकेका छौँ भनेपछि प्रत्यक्ष निर्वाचनमा मात्रै जाउँ न, उहाँहरूले हिम्मत गरेर आउन सक्नुहुन्छ, यति हिम्मतवाला हुनुहुन्छ भने प्रत्यक्ष चुनाव गरेर देखाइदिनुहोस्, त्यसपछि को कहाँ को पाखा त देखिहालिन्छ नि। नेपाली जनताले हाम्रोलाई होइन राम्रोलाई चुन्छन्।
उपनिर्वाचनमा अनि नेपाली जनता चाहिँ नि फेरि तपाईँ भन्दै हुनुहुन्छ नेपाली जनता जागृत भइसके सचेत भए भन्नुहुन्छ, उपनिर्वाचनमा उहाँहरूलाई नै भोट हालेर जिताउनुहुन्छ त?
खाए खा नखाए घिच, के गर्नु त, बाध्य भएर हाल्नु परेन। दुई चारवटा मासु भातमा बिक्ने पनि छन्, झोलेहरू पनि छन्, झोले झाम्टानी छन्, उहाँहरूकै सरकार छ, अनि त खाए खा नखाए घिच, बाध्य भएर हाल्नु परेको, यसलाई अन्यथा नलिउँ। र
होइन, नेपाली जनता तपाईँ जस्ता सचेत नागरिकहरू मासु भातमै बिके जस्तो छ।
एकदम नै गलत हो। हामी नेपाली जनता मासु भातमा बिक्दा दुई चारवटा झोले बिक्छन्, त्यो बिकेका पनि छन् र बिक्दै पनि आएका छन्। तर देख्नुभयो होला किर्तिपुरको 16 नम्बरमा रासोपाले चुनाव प्रचार प्रसार नगर्दा पनि त आखिर जितेर आयो नि त अहिले।
काठमाडौँको 16 नम्बरमा, काठमाडौँको 16 नम्बर,
अनि किर्तिपुरमा होइन, किर्तिपुरको अहिले काठमाडौँको 16 नम्बरमा जितेर आयो भनेपछि त्यसैले गर्दा नि हाम्रो होइन राम्रो खोजिसकेका छन् जनताहरू।
16 नम्बर
अब हामी नेपाली जनताले हाम्रो चाहिँदैन, राम्रो देश विकास होस्। हामी नेपाली जनता यति सोझो ऊ छौँ नि, जसले जे भने पत्याइदिन्छौँ, हामी हस् भनिदिन्छौँ। एउटा राम्रो काम गऱ्यो भने I love युको दर्जा दिन्छौँ। भनेपछि हामीलाई मूर्ख बनाउन नचाउनु। हामी कमजोर होइन, फेरि हामीले चाह्यौँ भने जे पनि गर्छौँ। एक थोपा रगत हुन्जेल हामी ब्रिटिसलाई चाहिँ लखट्ने नेपाली जनता छोड्छौँ र हामी त अन्तर्राष्ट्रिय स्तरमा हामीलाई हेर्ने नजर नराम्रो नहोस् है। ए वीर गोर्खालीहरू यस्तो मन्त्री प्रधानमन्त्री धपाए अरे, राष्ट्रपति हराए अरे भन्नुभन्दा वाउ नेपालीहरू त कति छन् बहादुर हुन् है नेपाली भनेर संज्ञा पाउनलाई हामी चुप बके, यसको चाहिँ दुरुपयोग नगर्नुहोस्।
होइन, यतापट्टि आएर फेरि घुम्दै फिर्दै रुम्जा चार भने जस्तो गरेर टिकटकमा फेरि नयाँ खबर आयो, रमाइलो खबर आयो भन्छन्। तपाईँले हेर्नुहुन्छ टिकटक?
हेर्छु, सामाजिक सञ्जालबाट नै हो हरेक कुरा पाउने, रमाइलो हेर्ने, इन्टरटेन गर्न पाइन्छ, तर दुरुपयोग सामाजिक सञ्जालको नगरौँ।
अनि
साह्रै दुरुपयोग भइरहेछ, सामाजिक सञ्जालको दुरुपयोग नगरौँ।
होइन, टिकटक ब्यान भयो भन्ने हल्ला थियो, फेरि टिकटक आयो भन्ने खुसियाली छ बजारमा, के हो?
ए यो त अब एउटा त्यो त नेपाली जनतालाई भ्रम छरेको नि, हामी जे भने नि पत्याइदिने त्यस्तै छौँ क्या। उहाँहरूले टिकटक ब्यान भएकै होइन, डिएक्टिभ गरेर हामी नेपाली इनोसेन्ट नेपाली जनतालाई भ्रम सिर्जना गरेर ब्यान भयो भनेर दुई चार दिनपछि सबै साम्य भइसकेपछि फेरि ओपन गर्नु भने हामी मूर्ख छौँ, हामीले बुझेर नि बुझ पचाएको मात्रै हौँ, सबै बुझेका छौँ। तर अब पहिलाको जस्तो कहाँ हुन्छ र? मागेर हात थापेर माग्ने नि माग्ने नै हो, कटोरी थापेर माग्ने नि माग्ने नै हो, चोचो मोचो जोडेर मागे नि मागेकै हो।
भनेपछि भिखारी नै भन्छ त्यसो भने?
यसलाई माग्ने नै भन्छ, भिखारी नै हो नि। हात खुट्टा सबै शरीर सग्लो भएर माग्ने, बाटा बसेर माग्नेलाई हो दिने भनेको। हात खुट्टा सबै छ अनि चोचो मोचो जोडाएर माग्नेलाई भिखारी नै भन्छन्।
होइन, तर उहाँले त सुन्नुहोस्, चोचो मोचो जोड्न पनि पायो, तपाईँले पनि जोड्नु भएको थियो होला उमेरमा।
चोचो मोचो जोड्ने सामाजिक सञ्जालमा देखाएर विकृति फैलाएर जोडेको छैन हामीले र जोड्न पनि दिँदैनौँ। यसले गर्दा समाजमा हाम्रो बच्चाहरू कसरी बिग्रिएर जान्छन् त?
होइन, उहाँले त चोचो मोचो जोडेर भन्नुभयो, के भनेर मागेर भन्नुभयो, घर बनाइसक्नुभयो करोडौँको, हेर्नुहोस् त।
घर बनाउन पाइन्छ, आफ्नो खुबी अनुसार घर बनाउन पाइन्छ, तर घमण्ड गर्नु भएन।
अनि
पैसाको घमण्ड गरेर नेपाली जनतालाई औँला उठाएर हिजडाको संज्ञा दिएर यस्ता अपाच्य शब्द बोलेर हामी मिलेर बसिरहेको समुदायलाई भड्काउन खोज्यो भने यसको विरुद्ध हामी बोल्छौँ।
होइन, अब उहाँहरू सुध्रेर आउनुभयो त्यसो भने टिकटकमा फर्किनु भयो हो?
सुध्रेर त सुध्रिन त जरुरी नै छ, होइन भने उहाँले नेपालमा बस्नु मन छ भने त सुध्रिनै पर्यो नि। एउटा पाकिस्तानको केटी अन्तर्राष्ट्रिय स्तरबाट आएर हामीले त अतिथि देव भव भनेर माया गरेर पो साथ सपोर्ट दिएको हो त। तर हामीले उहाँलाई मुख थुतुन हेरेर होइन नि, थुतुन त लुकाएर आउनु भएको थियो, कसरी हेर्नु र? त्यही पनि हामीले त माया गरे, किनभने हाम्रो त्यो संस्कार छ, पाहुनालाई भगवानको रूप लिनुपर्छ भनेर हामीले त स्वीकारेको, बुहारी शुद्ध स्वीकारेको मान्छे हो। तर आएर औँला ठडाएर नेपाली लोक हिजडाए भनेपछि यस्ता वाक्यलाई मात्रै हामीले त्यो औँला बङ्गाउन खोजेको हो।
होइन, यता के भन्नुभएको थियो उहाँले, यता पनि के भन्छ त्यो, के सुती जाए के भन्छ त्यो, के भनेको थियो तिनीहरूले, ए ढोक दिया ढोक दिया भन्दै उहाँहरूले माग्नु भएको छ।
त्यो त ढोक दिया त त्यो एउटा सुदूरपश्चिमको एउटा त्यो मान सम्मान सत्कार चिज हो। हामीले नमस्ते दर्शन हजुर भने जस्तै उहाँहरूको पनि ढोक दिया हो। त्यसलाई ट्रोल बनाएर मान्छेले केही गर्नु पर्दैन। एउटा सुदूरपश्चिममा चलेको त्यो चलन हो।
किनभने ढोक दिया, हामी नमस्ते हजुर दर्शन हजुर भने जस्तै हो, यसलाई ट्रोल बनाएको हो, ढोक दिया भन्न पाइन्छ। तर आएर सामाजिक सञ्जालमा रोइलो बनाएर आमा एकतिर रुने, छोरो एकतिर रुने, अनि बबन्डल नउठाउने, कन्ट्रोभर्सी ल्याउने, अनि त्यसपछि झगडा गर्ने, फेरि मिल्ने, यस्ता नाटक चाहिँ हामीलाई पच्चे हुँदैन। र हामी आमा शब्दलाई माया गर्छौँ र आमालाई जसले नराम्रो गर्छ त्यसलाई हामी नालायक भन्छौँ।
होइन, उहाँहरूलाई के भन्नुहुन्छ त्यसो भने? अब फर्केर आउनु भएको छ उहाँहरू, मजाले सुध्रेर आउनुभयो होला सायद।
होइन, सुध्रेर आयो भने त सरी भनेपछि एकचोटि मौका दिनुपर्छ। मान्छेले गलत गर्छ, गलतलाई सुध्रिने मौका दिनुपर्छ। मेरो चाहिँ सिद्धान्त त म पनि एउटा आमा हो, मेरो छोरा बराबरको मान्छे छ, एकचोटि सरी भनेपछि चाहिँ उसलाई सुध्रिने मौका दिनुपर्छ।
होइन, त्यो बेला टिकटकमा रोइला भइरहेको बेला अमेरिकामा फेरि ममता काण्ड फेरि चाहिँ बल्झियो भन्छन्, उहाँलाई चाहिँ विभत्स तरिकाले हत्या गर्यो भन्ने कुरा आयो, यसलाई कसरी लिनु भएको छ?
एकदमै एकदमै यस्ता ज्यानमारालाई चाहिँ जस्तो ममता हाम्रो छोरीलाई मारेको छ त्यसै गरी त्यस्ता व्यक्तिलाई नि मारौँ, भोलिदेखि हाम्रो अर्को ममता मर्दैनन्। किनभने मैले पनि कसैलाई माऱ्यो भने मलाई पनि त्यही तरिकाले मार्छन् भन्ने मान्छेलाई डर उत्पन्न हुन्छ, डरले गर्दा मान्छे मार्दैन। त्यसैले हाम्रो छोरी जसरी मारेछ त्यो व्यक्तिलाई पनि त्यसै गरी मार्नुपर्छ, त्यसै गरी टुक्रा टुक्रा बनाउनुपर्छ। भोलिदेखि अर्को ममताले ज्यान दिनु पर्दैन।
होइन, नानीहरू किन यति धेरै पीडित छन् यो समाजमा?
कस्तो भने हामी अधिकांश बाबुआमालाई भन्छु म, छोरीलाई एजुकेटेड बनाऊ, छोरीलाई पिआर भएको केटासँग होइन प्यार गर्ने केटासँग बिहा गरेर दिउँ र छोरीलाई हामी अमेरिका अस्ट्रेलियाको काहीँको कार्ड होल्डर हुन नपाए हतनपत्त छोरी बुझाउने चलनले गर्दा यस्ता कुराको। तर ममताको हकमा उनी त एजुकेटेड थिइन्, त्यसमाथि नर्स थिइन्, उनी राम्रो काम गरेको थिइन्। तर यहाँ कस्तो हुन्छ भने स्वास्नी अर्काको राम्रो, छोराछोरी आफ्नो राम्रो भन्ने जुन उखान छ त्यो उखानले गर्दा अर्का स्वास्नीमा आँखा लगाइसकेपछि कुनै पनि लोग्नेलाई आफ्नी स्वास्नी मन पर्दैन, यसलाई कसरी पन्छौँ, यसलाई कसरी सिद्ध्यौँ भन्ने तरिकाले जान्छन्।
होइन, यस्ता घटनाहरू घट्न नदिनको लागि, निर्मूलीकरण गर्नको लागि, समाजमा चाहिँ यो विकृति र विसङ्गति रहित बनाउनको लागि के गर्नुपर्छ यो सरकारले?
मैले त भने जसरी मारेको छ त्यसै गरी मार्यो भने डर हुन्छ, भोलिदेखि यस्तो घटना नै घट्दैन। यसले गर्दा विकृति फैलिएको हो।
होइन, कसरी मार्नु भएको छ उहाँले, ठ्याक्कै भन्नुहोस् त।
अब टुक्रा टुक्रा बनाएर पहिला त चक्कुले मात्रै मारेर त्यसपछि त्यो के अरे काठ चिर्ने के भन्छ नि त्यसले त्योले टुक्रा टुक्रा बनाएर झोला झोलामा हालेर खोलामा फाल्यो भने कति, समुद्रमा फाल्यो भने कतिसम्म क्रूर तरिकाले मारेर छ। यही मारेको अनुसार उसलाई पनि भोलि मार्ने हो भने त अरू छोरीहरूले ज्यान दिनुपर्छ, किनभने डराउँछ नि, मर्न सबैलाई डर लाग्छ, अर्कालाई मार्न जति सजिलो हुन्छ आफू मर्न त्यतिकै डर हुन्छ।
होइन, त्यस्तो गर्ने कानुन छ र त्यसरी चाहिँ उहाँलाई नै गर्ने?
त्यही कानुन नभएर त अहिले सबैजना यति यति प्रोत्साहित भयो कि जसले जसलाई मार्दै नि हुने भयो, जसले जसलाई जे गरे पनि भयो। हाम्रो कानुन नै संशोधन गर्नु पर्यो, मार्नेलाई मार्दिनै पर्यो क्या, भोलिदेखि अरू मर्नु पर्दैन।
होइन, हाम्रो हाट बजारमा पनि चाहिँ हाट बजारमा भेजो लाएर होइन खसीहरू काटेर भाग लाउँदै मजाले बाँडेर खाने चलन थियो, त्यसै गरी उहाँको भेजो लाग्यो अमेरिकामा, हेर्नुहोस् त।
अब अहिले त्यही देखियो। तर अमेरिका जस्तो देशले यत्रो 4-5 महिना लागेर प्रमाण जुटाएर अझ पनि पुष्टि गर्न सकेका छैन, त्यो लाग्दा चाहिँ अचम्म लाग्यो। सिसी क्यामेरा हरेक ठाउँमा हुने ठाउँमा त आजसम्म हत्यारा पत्ता लगाएर तै हत्यारा हो भनेर पुष्टि गर्न सक्दैन भने हाम्रो देशमा त के भन्ने,
हजुर, पक्कै पनि अब अर्को चाहिँ नि ममताले यसरी दिन दहाडै अकालमा ज्यान गुमाउनु नपरोस्।
मर्नु नपरोस्। हजुर, हस्, जय होस्।
यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much. नमस्कार।